मेरै छोराको अपरेसन टाउको ब्रेन ट्युमर भएर अपरेसन गरेको 1 वर्ष भयो। जब मैले विदेशबाट कमाएर ल्याएको सम्पत्ति पनि लगभग सिद्धै होला। त्यस्तो भोग्नु पऱ्यो। मैले टाइममा उपचार पनि गराउँदा गराउँदा 4-5 वर्ष औषधि खुवाउँदा पनि सकिनँ, ठिक भएन। त्यही छोरालाई मैले स्कुलमा पठाउँदाखेरि, स्कुलमा जाँदाखेरि, प्यारेन्ट्स डेमा जाँदाखेरि पनि फलानुको छोरो बाउ त जाँड खाएर हिँड्छ अरे यार, जँडिया रे भन्दाखेरि मेरो छोराको त्यो मेन्टलीमा कति असर पऱ्यो होला के, कति दुःख दियो होला। म जस्तै एउटा पत्नी यस्तो भएको बिग्रेको झडियालाई साथ दिएर अझैसम्म परिवारले मेरो श्रीमान अझै पनि सुध्रिन्छ कि, अझ मेरो पनि मेरो बाबा चाहिँ समाजको लागि जाँड रक्सी नखाएर आएर मेरो लागि केही गर्नु पढाइको लागि राम्रो गरिदिन्छ कि भन्ने आशा बोकिरहेको छन् अहिलेसम्म पनि होइन। मैले परिवारलाई चाहिँ हाताले पनि कुटे पनि होइन। त्यो कसले निम्त्यायो त मेरो सबै गरेर नसाले गर्दाखेरि र मेरो एउटा जाँड खाने बानीले, रक्सी खाने बानीले गर्दाखेरि हेर्नुहोस् मैले यतिसम्म दुःख दिएको चाहिँ अनुभव मसँग छ है। जति बितेका कुराहरू जति बितियो बितियो, जति गरियो गरियो गल्ती। अब चाहिँ म यस रिकभरी होममा भएर म एउटा समाजको लागि, परिवारको लागि, श्रीमतीको लागि योग्य हस्बेन्ड, छोराको लागि योग्य बाउ, समाजको लागि बोल्न सक्ने योग्य व्यक्ति, आफन्तको लागि नातेदारको लागि म योग्य छाती फुलाएर हिँड्न सक्छु र मेरो एउटा यो उद्देश्य हुनाले गर्दा म यहाँ छु। नसाको दलदलमा रक्सी सेवन गर्न पुगेर मेरो एउटा लत बस्यो। दुर्व्यसन एउटा लत रहेछ। हेर्नुहोस्, आजभन्दा प्रोग्रेसिभ रोग, कहिले पनि ठिक नहुने प्राणघातक रोग हो। त्यही भएर चाहिँ म तपाईँको यो लतमा लागेर चाहिँ म अहिलेसम्म दुर्व्यसनबाट आफ्नो जीवन जिउनको लागि चाहिँ म अहिले उपचारको लागि प्रोसेसमा लागिरहेको छु। जब नसा खाँदा म कुन अवस्थामा थिएँ र अहिले नसा छोड्दाखेरि तपाईँको कस्तो भएको छ अनुभव भन्नुहुन्छ भने म बिल्कुल सोच्न नसक्ने व्यक्ति, सोच्न सक्छु। कुनै पनि काम गर्दा कुनै पनि कुरा सुन्न सक्छु, श्रवण शक्ति मसँग बढेको छ। मसँग धैर्यता भएर कुनै पनि व्यक्तिहरूले बोलिदिएको कुरा गरेर सुन्न सक्ने, आरामसँग सुनेर बस्न सक्ने क्षमता बढेको छ।
PNP Media for unlimited entertainment and news.
PNP खबर.कममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो खास गरी रिकभरी होम सुधार केन्द्रमा चाहिँ कहिलेदेखि आउनुभयो तपाईँ?
म यसमा आएको लगभग मेरो समय चाहिँ 4 महिनाभन्दा माथि भएको छ होइन। म यसमा आउनु र म यहाँसम्म आउनुको उद्देश्य, लक्ष्य र मसँग भएको र मलाई लागेको रोग के हो र म अहिलेसम्म के भएको छु भन्ने कुरो बाहिरी समाज, आफन्त, घर परिवार लगायत कसैले चिन्न सकेन। आफूले आफूलाईसम्म चिन्न सकिनँ र मैले आफूले आफूलाई चिन्न र म के रहेछु र म को हुँ र म एउटा मानव भएर जन्मिँदाखेरि म एउटा कुलतमा फसेर लतमा लागिसकेको एक दुर्व्यसनी भएको हुनाले म आफ्नो जीवनलाई जीवनको शैली र शर्त अनुसार बाँच्न सक्छु कि भन्ने आशा, एउटा होप बोकेर म यस रिकभरी होममा भनिन्छ, हामी अब नेपालीमा त सुधार केन्द्र भनिन्छ होइन, र हामी चाहिँ यो उसमा रिकभरी होम भएर चाहिँ अब रिकभरी होम किन भनियो र यो चाहिँ हामीहरूको घरको जस्तो वातावरण, जस्तै दया माया प्रेम होइन आफूले गर्न पर्ने र हामीहरूलाई यहाँ सिकाउने गुरु र हामीहरूलाई सिकाइरहेका साथीभाइहरूले आफूलाई प्रेमपूर्ण शैली, आफ्नो घर व्यवहारप्रति ध्यान दिएर र अब यो जीवन यसरी जिउनुपर्छ भन्नको लागि म यस रिकभरी होममा आफ्नो जीवन पुनर्स्थापना गरेर नयाँ जीवन अब चाहिँ जति बितेका कुराहरू जति बितियो बितियो, जति गरियो गरियो गल्ती, अब चाहिँ म यस रिकभरी होममा भएर म एउटा समाजको लागि, परिवारको लागि, श्रीमतीको लागि योग्य हस्बेन्ड, छोराको लागि योग्य बाउ, समाजको लागि बोल्न सक्ने योग्य व्यक्ति, आफन्तको लागि नातेदारको लागि म योग्य छाती फुलाएर हिँड्न सक्छु र मेरो एउटा यो उद्देश्य हुनाले गर्दा म यहाँ छु।
तपाईँ दुर्व्यसनीमा फस्दै गर्दा के को चाहिँ लत राख्नुभएको थियो तपाईँले?
मेरो दुर्व्यसनमा फस्दाखेरि मेरो पहिला सुरुमा स्टार्टिङै मेरो अल्कोहल रक्सीबाट भएको र अहिले म त्यो अल्कोहल रक्सी नै सेवन गर्दा गर्दै नै म अहिले चाहिँ यस रिकभरी होममा आफ्नो उपचारको लागि आफू यहाँ रहेको जानकारी गराउँछु। अहिले
विगतमा चाहिँ कसरी दुर्व्यसनीमा लाग्नुभयो तपाईँ, कसरी दुर्व्यसनीमा फस्नुभयो?
सिरियली मैले भन्नुपर्दा विगतमा म कसरी दुर्व्यसनमा फसेँ भन्दा मेरो एउटा पहिला दुर्व्यसनमा फस्नु नै मेरो पेसा नै नराम्रो पेसा, म ड्राइभर पेसा, म धेरै सालदेखि भयो होइन। म ड्राइभर पेसामा लागेपछि म दुर्व्यसनमा फसेँ। लगभग अहिले म दुर्व्यसनमा फसेको 16-17 वर्ष भयो होइन। म त्यसलाई साथीभाइसँग हाउभाउ होइन, घर के अरे अनम्यारिज थिएँ, घरमा आफन्तदेखि बुबा आमादेखि टाढा काठमाडौँको ठाउँमा बसियो होइन। सबै साथीभाइ त्यस्तै भए। पढ्नेको कमिलाको गोलोमा कमिला हुन्छ, कागको उनमा काग हुन्छ, बकुला होला बकुला हुन्थ्यो भने मेरो पढ्ने होइन कुनै पनि क्याम्पसमा गएर साथीभाइ पढ्ने राम्रो हुने साथीभाइ मसँग थिएनन्। जबकि म एउटा घुम्ती सेवा बसमा खलासी गरेर ड्राइभर भएको व्यक्ति, मेरा सङ्गति सबै त्यस्तैमा भयो। मेरो आजभन्दा भोलिभन्दा मेरो चाहिँ कस्तो भन्नुहुन्छ भने आफू चाहिँ आजभन्दा भोलिभन्दा चाहिँ तपाईँको नसाको लतमा फस्दै गएर चाहिँ म दुर्व्यसनी हुन पुगेँ। र दुर्व्यसनी हुनुको कारण के रहेछ भन्नुहुन्छ भने म अहिले आएर मलाई पहिला थाहा थिएन, अहिले आएर मेरा फेलोसिप साथीहरू सबै हुनुहुन्छ होइन, यहाँ आएर मैले रिकभरी होममा आएर बुझेको वास्तवमा म दुर्व्यसनी हुनु के रहेछ त। दुर्व्यसनी यो भनेको मानव जन्मेदेखि आफूले साथमा लिएर हो, तर हामीहरू पछि के भयो त बिचमा गएर मलाई रक्सीको सेवन भए, अरू कोही केमा लागे, कोही चुरोटमा लागे, कोही केमा लागे। र म एउटा किन भन्नुहुन्छ भने नसाको दलदलमा रक्सी सेवन गर्न पुगेर मेरो एउटा लत बस्यो। दुर्व्यसन एउटा लत रहेछ। हेर्नुहोस्, आजभन्दा प्रोग्रेसिभ रोग, कहिले पनि ठिक नहुने प्राणघातक रोग हो। त्यही भएर चाहिँ म तपाईँको यो लतमा लागेर चाहिँ म अहिलेसम्म दुर्व्यसनी भएर आफ्नो जीवन जिउनको लागि चाहिँ म अहिले उपचारको लागि प्रोसेसमा लागिरहेको छु।
जसरी तपाईँ दुर्व्यसनीमा फस्नुभयो, घर परिवार अनि आफन्त साथीभाइहरूबाट चाहिँ कस्तो प्रतिक्रिया आउँथ्यो, के भन्नुहुन्थ्यो उहाँले, कस्तो व्यवहार गर्नुहुन्थ्यो दुर्व्यसनीमा फसेको समयमा?
मलाई दुर्व्यसनमा फसेको समयमा मेरो धेरै कुरो छ। म दुर्व्यसनी हुँदा हुँदै, म ड्राइभरै हुँदा हुँदै मेरो म्यारिज भयो। हेर्नुहोस्, घर परिवारको बिना सल्लाह मेरो म्यारिज भयो। म्यारिज भइसके पछाडि म नेपाल सरकारको, नेपालको श्रीमान सरकारको भनिन्थ्यो, नेपाल प्रहरीमा जागिर खाएँ। बिचमा म जागिर छोडेँ र जागिरमा हुँदाखेरि पनि टर्चर आयो। त्यस्तै नसाकै दलदलको कारणले आफन्त हाकिम घर परिवारबाट त्यस्तै टर्चर हुँदा हुँदाखेरि आखिरमा मैले जागिर छोडेँ। जागिर छोडेर म तपाईँको पैसाको धन कमाउने परिवार पाल्ने शर्तमा म तपाईँको साउदी अरेबियामा 4.5 वर्ष ड्राइभर गरेँ। 4.5 वर्ष ड्राइभर गरेँ। ड्राइभर गरिसके पछाडि पनि त यस्तै होस् जडिया, कहिले पनि ठिक हुन्नस्, तँलाई गएर हामीले भनेको कुरो लाग्दैन। मेरो परिवारबाट कचकच, छोराबाट कचकच, मेरो बुबा आमा कचकच, मेरो आफन्त साथीभाइबाट पनि त बिग्रिस् भन्ने कुरो यो आएर धेरै कुरा सुनेर कचकच सहन सकिँदैन थियो। किन भन्नुहुन्छ भनेदेखि आफ्नै परिवारले आफन्तहरूले के अरे त्यो कचकच भन्दाखेरि आफूलाई अपहज जस्तो लाग्थ्यो। मलाई चाहिँ त्यस्तो प्रतिक्रिया आउँथ्यो आफन्त परिवारबाट।
हजुर, आफन्त परिवारबाट त्यस्तो प्रतिक्रिया, त्यस्तो हेला तिरस्कार भइसकेपछि नै दुर्व्यसनीको सहारा लिनु परेको तपाईँलाई?
हो, म त्यस्तै भएर म कति दुर्व्यसनी भएर हिँड्ने, गाडी चलाउँदाखेरि नोकरी भयो, दिनभर गाडी चलायो, त्यो खाना पऱ्यो लत, कुनै बेला गएर घरमा पैसा नहुने, घरमा कचकच, कुनै बेला के हुन पर्ने, आफ्नो त्यस्तै गरेर चाहिँ म अहिले एउटा दुर्व्यसनी भएर बाँच्नुभन्दा म नयाँ जीवन जिउँछु भनेर चाहिँ मैले यसको सहारा लिएर चाहिँ म आफू चाहिँ आफ्नो जीवनलाई चाहिँ राम्रो गरेर के गर्न सक्छु भन्नको लागि चाहिँ म अहिले उपचारको क्रममा यस ठाउँमा रहिरहेको छु।
हजुर, यहाँसम्म आउनको लागि तपाईँलाई चाहिँ कहाँबाट प्रेरणा मिल्यो, कसरी प्रेरणा पाउनुभयो तपाईँले?
मलाई यो ठाउँसम्म आउनको लागि भनिन्छ, हाम्रो यहाँनिर प्रोग्राममै भनिन्छ, जस्तै हामी मभन्दा सिनियरहरू भाइहरू हुनुहुन्छ। मलाई यहाँनिर यो खबर कसरी मिल्यो, यहाँ मैले कसरी आएँ भन्दाखेरि मेरो परिवारले नै गर्दाखेरि आएको। मेरो परिवारलाई पहिला सुरुमा मेरो बाबुलाई यो नेटमा हेर्दा, टिभीमा हेर्दाखेरि कताबाट होइन नेटबाट गएर खोज्दाखेरि मेसेज पाइसके पछाडि र मेरै नै अहिले भनौँ मेरो एकजना चाहिँ पुलिसको सही हो, हेर्नुहोस् होइन, पुलिसकै मेरो एउटा साथीभाइ फेलोसिप मार्फत उसले चाहिँ यसो यसो ठाउँमा यसो यसो छ भनेर यहाँको हाम्रो सञ्चालकज्यू अघिको विजय राज पाण्डेजीको नम्बर दिएको हुनाले गर्दाखेरि त्यो म्यासेजको मार्फत चाहिँ म यस ठाउँमा आइपुगेको।
अहिले तपाईँ यहाँ सुधार केन्द्रमा हुनुहुन्छ, के कस्तो क्रियाकलापहरू हुन्छ यहाँभित्र? कसरी चाहिँ त्यो दुर्व्यसनीलाई छोडु छोडु जस्तो लाग्छ तपाईँलाई? कसरी चाहिँ त्यसबाट छुटकारा पाए जस्तो लाग्छ?
यहाँनिरको भित्रको भन्न नै पर्दाखेरि दुर्व्यसनीहरूलाई यहाँ तपाईँ कुनै केही गाह्रो कठिनाइ केही छैन। हामीलाई यहाँ घरको इन्भाइरोमेन्ट छ। आफ्नो टाइममा तपाईँको एउटा क्लास हुन्छ दिनमा तपाईँको 2 घन्टा, अनि बिहान मर्निङ क्लास हुन्छ, डे क्लास हुन्छ। क्लासमा गएर जाने नजाने गर्ने आफूले आफूलाई जीवन जिउनको लागि के कुरा सिक्न परिन्छ भने त्यो कुरा प्रोत्साहित भएर सिक्न पाइरहेको छौँ। खाना बस्नको लागि कुनै पनि दुविधा छैन, कुनै पनि गाह्रो छैन। कसैले कसैले टर्चर दिएर अपशब्द बोल्ने अथवा कसैले त सानो ठुलो भन्ने होच्याउने यस्तो क्रियाकलाप हामीमा छैन र म माथि पनि भएको छैन र यहाँ भएको हामी उपचारमा रहेका सब साथीभाइहरूले कसैले पनि छैन।
घरबाट यसरी टाढा रहँदा घर परिवारको चाहिँ कतिको सम्झना आउँछ तपाईँलाई?
त्यो त आइ नै हाल्छ। एउटा कुरो कस्तो भन्नुहुन्छ भने घर परिवारबाट छुटेर बस्नु नै आफ्नो नङ र मासु जस्तो घर परिवारबाट नङ झिकेर अर्को ठाउँमा फ्याँकिदिइसक्दाखेरि कतिको दुःख छ र आफ्नो घर परिवार टाढा बस्न मन त कसलाई नै हुन्छ र। तर एउटा कुरो किन भन्नुहुन्छ भने सधैँभरि घर परिवारको साथ बसेर हुँदैन। म पनि पहिला विदेशबाट 4.5-5 वर्ष छोडेर बसेको हो र अहिले मलाई मेरो दुर्व्यसनीको रोगले गर्दाखेरि मेरो आफ्नो उपचारको लागि म आफै बस्नुपर्छ भन्दाखेरि होइन म बसिरहेको छु। किन याद त आइ नै हाल्छ नि, आफ्नो परिवारको आफ्नो छोराछोरीको आइ नै हाल्छ। तर किनभने आयो भने पनि म एक रोगी हुँ, म यहाँबाट ठिक भएर जानुपर्छ, त्यस पछाडि मेरो परिवार श्रीमती छँदैछन् नि भन्ने कुरो चाहिँ मनलाई आफूले आफूलाई स्वीकारेर आत्मालाई आत्मालाई दह्रो पारेर चाहिँ म आफूले चाहिँ उपचार लिन चाहिँ नि आफ्नो उपचार लिनको लागि चाहिँ म चाहिँ तत्पर भएर बसिरहेको छु।
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ सदस्यहरू?
मेरो घर परिवारमै भन्नुपर्दा अब बुवा आमा होइन, अब दाजु भाउजूदेखि लिएर मेरो चाहिँ श्रीमती र एक छोरा साथै मेरो चाहिँ आफ्नै सन्तानमा चाहिँ हामी 3 जना छौँ र मेरो बुबा आमा मेरो दाजु भाउजूहरू चाहिँ सहित हुनुहुन्छ मेरो परिवारमा चाहिँ।
तपाईँको छोराछोरीहरू चाहिँ पढाइको क्रममा हुनुहुन्छ?
मेरो एक छोरा चाहिँ अहिले चाहिँ बिएस निकेतन स्कुलमा पढिरहेको छ, क्लास 10 मा अध्ययनरत छ।
तपाईँ जसरी दुर्व्यसनीमा फस्नुभयो, त्यो बेलामा जुन किसिमको घर परिवार, आफ्नो घर परिवारका सदस्यहरूलाई जस्तो व्यवहार गर्नुभयो, आजको दिनमा चाहिँ कस्तो लाग्छ तपाईँलाई? कस्तो अनुभव हुन्छ ती दिन, विगतका ती दिनहरू सम्झिँदा?
तपाईँको कस्तो अहिले यो समय होइन, तपाईँको छोराले अहिले तपाईँको उहाँले भन्दाखेरिको प्रश्नको उत्तर दिँदाखेरि होइन मलाई यस्तो हर्ट फिल भइसक्यो भित्रै। किन भन्नुहुन्छ भनेदेखि कसरी त्यो भनौँ जस्तो भयो कि त्यस्तो दुःख नशा गर्दाखेरि कति दुःख दिए दियो क्या परिवारहरूलाई। दुःख त दियो भन्दा पनि परिवारलाई एक दुई झापड कुट्यो होला, तर त्यो भनेर कुट्यो होइन, परिवारसँग झगडा भयो होइन। अहिले तपाईँको भन्नु नै पर्दाखेरि मेरै छोराको अपरेसन टाउको ब्रेन ट्युमर भएर अपरेसन गरेको 1 वर्ष भयो। जब मैले विदेशबाट कमाएर ल्याएको सम्पत्ति पनि लगभग सिद्धै होला। त्यस्तो भोग्नु पऱ्यो। मैले टाइममा उपचार पनि गराउँदा गराउँदा 4-5 वर्ष औषधि खुवाउँदा पनि सकिनँ, ठिक भएन है। त्यही छोरालाई मैले स्कुलमा पठाउँदाखेरि, स्कुलमा जाँदाखेरि, प्यारेन्ट्स डेमा जाँदाखेरि पनि फलानुको छोरो बाउ त जाँड खाएर हिँड्छ रे यार, जडिया रे भन्दाखेरि मेरो छोराको त्यो मेन्टलीमा कति असर पऱ्यो होला के होइन। त्यो छोरोले त्यसरी भन्दाखेरि त्यो छोराको हावभाव कस्तो भयो होला त्यो सम्झँदाखेरि होइन। जस्तै मैले परिवारलाई 1-1.5 वर्ष छोडेर जागिरबाट छोडेर म बाहिर बस्दाखेरि र मैले दिएको दुःख सम्झँदाखेरि, जबकि मैले नोकरीमा हुँदाखेरि अब 1910 रुपियाँको जागिरले हेर्नुहोस् कोठा भाडातिर बसेर खा भन्दा मेरो घरमा एक छाक मासु खान पनि अर्काको आश गरेर लिएर आएर खुवाएर मेरो परिवारलाई खुसी पार्नुपर्ने मेरो दिन पनि थियो क्या त्यो। किन भन्नुहुन्छ भने म चाहिँ नसा खाने घर परिवारलाई गरेर त्यति ल्याएर खुवाउनलाई पनि मलाई चाहिँ अर्कोसँग चाहिँ ऋण माग्नु पर्थ्यो कि साथीभाइसँग चाहिँ मैले हेल्प माग्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। त्यो सम्झिँदाखेरि अहिले आफूले गिल्ट हुन्छ क्या, कति दुःख दियो होला। म जस्तै एउटा पत्नी यस्तो भएको बिग्रेको जडियालाई साथ दिएर अझैसम्म परिवारले मेरो श्रीमान अझै पनि सुध्रिन्छ कि, अझ मेरो पनि मेरो बाबा चाहिँ समाजको लागि जाँड रक्सी नखाएर आएर मेरो लागि केही गर्न पढाइको लागि राम्रो गरिदिन्छ कि भन्ने आशा बोकिरहेको छन् अहिलेसम्म पनि होइन। र किन भन्नुहुन्छ उनीहरूको आशालाई चाहिँ मैले निराशा बनाइदिनु चाहिँ हुँदैन भन्ने चाहिँ लक्ष्य चाहिँ मसँग छ हेर्नुहोस् होइन। तर त्यस्तो दुःख त मैले वास्तवमा साह्रै त दिइनँ होला र आफूले जान्नु नसाको समयमा हरेक गल्ती गरेर घर परिवारलाई र मेरो आफ्नो परिवारलाई दुःख चाहिँ दिएँ नै। किन भन्नुहुन्छ भने एक जडिया हेर्नुहोस् है, जडिया भइसके पछाडि चाहिँदो कुरा नै बोलियो, नचाहिँदो कुरा नै बोलियो होइन। घर परिवारलाई तँलाई तँ यस्तै पनि भन्यो, त उस्तै पनि भयो होइन।
हेर्नुहोस् है। तर मैले किन भन्नुहुन्छ भने मेरो छोरालाई अहिलेसम्म एक थप्पड चाहिँ मैले कुटिनँ होइन, मैले परिवारलाई चाहिँ हात हालेँ पनि कुटेँ पनि होइन। त्यो कसले निम्त्यायो त? मेरो सबै गरेर नसाले गर्दाखेरि र मेरो एउटा जाँड खाने बानीले, रक्सी खाने बानीले गर्दाखेरि हेर्नुहोस् मैले यतिसम्म दुःख दिएको चाहिँ अनुभव मसँग छ है।
अब यी जति पनि गल्तीहरू भए ती गल्तीहरूलाई सुधारेर सुधार केन्द्र मार्फत नै अगाडि आफ्नो भविष्यलाई सुनिश्चित गर्ने, आफ्नो छोराछोरीको भविष्यलाई सुनिश्चित गर्ने पाइलामा हुनुहुन्छ तपाईँ।
अहिले म त्यही नै छु। अहिले नै जति विगतमा मैले गरिदिएको गल्तीहरूलाई तपाईँको पास्टलाई फर्केर नहेरौँ होइन, पास्टलाई फर्केर हेर्दा आफूले आफूलाई गाह्रो हुन्छ। पास्टमा हुने कुरा बित्नु बितिसकिहाल्यो, गर्नु गरिसक्यो होइन। अब चाहिँ के गर्ने त? म यसमा रिकभरी लिएर चाहिँ अब चाहिँ मेरो छोराछोरी जति दुःख दियो अब चाहिँ राम्रोसँग पढ, अरूको साथीको छोराहरू चाहिँ राम्रो कलेजमा पढ्छ, मेरो चाहिँ छोरा चाहिँ सरकारी स्कुलमा पढ्न जाँदाखेरि कस्तो अवस्था होला, त्यस्तो अवस्था सिर्जना नहोस्। घर परिवारले कति दुःख भोग्यो, अब त्यो भोगेर दुःख नभोगुन् होइन। अर्काको श्रीमतीले राम्रा घर गर्न लाँदाखेरि मेरो पनि घरको परिवारलाई त्यसरी डर लाग्थ्यो होला होइन, तर त्यो दिन नसके पनि जस्तो भए पहिला झडिया थियो, अहिले सकिएन। अब चाहिँ गएर म यो रिकभरी लिइसके पछाडि अब चाहिँ त्यो अवस्था मेरो घर परिवारमा देखा नपरोस् र मैले दिन चाहिँ सक्ने र मैले गर्न सक्ने चाहिँ सक्दो मैले गर्न पनि सक्दो सहयोग अथवा आफूले दिन पर्ने शिक्षा चाहिँ म दिएर चाहिँ अब जे गरियो होइन गरियो पहिला, अब चाहिँ म गर्ने छैन भनेर चाहिँ यसरी रिकभरी होम रिकभरी लिइसके पछाडि चाहिँ त्यो प्रोसेसमा गएर चाहिँ मेरो आफ्नो रिलेसनसिपलाई चाहिँ ग्रोथ गरेर चाहिँ केही न केही अगाडि बढ्न सक्छु भन्ने आशा चाहिँ लिएको छु।
जसरी तपाईँले आफ्नो दुर्व्यसनी पश्चात यसरी सुधार केन्द्रमा बसेर आगामी दिनमा भविष्यमा छोराछोरीको लागि, आफ्नो घर परिवारको सदस्यको लागि सुख शान्ति दिने जुन किसिमको आँट हौसला सच्चाइमा परिवर्तन होस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद।
रिकभरी होममा आइसके पश्चात चाहिँ के कस्तो सुधारको अवस्था कस्तो छ?
विशेष गरी म तपाईँको धन्यवाद दिन चाहन्छु। रिकभरी होममा आइसके पछाडि जस्तै मेरो पहिलाको जब नसा खाँदा म कुन अवस्थामा थिएँ र अहिले नसा छोड्दाखेरि तपाईँको कस्तो भएको छ अनुभव भन्नुहुन्छ भने म बिल्कुल सोच्न नसक्ने व्यक्ति सोच्न सक्छु। कुनै पनि काम गर्दा कुनै पनि कुरा सुन्न सक्छु, श्रवण शक्ति मसँग बढेको छ, मसँग धैर्यता भएर कुनै पनि व्यक्तिहरूले बोलिदिएको कुरा गरेर सुन्न सक्ने, आरामसँग सुनेर बस्न सक्ने क्षमता बढेको छ होइन। आफ्नो आत्मबल होइन बढेर मैले यसो गर्नु भने आत्मबल बढिरहेको छ। र जस्तै पहिला गएर नसाको उसमा बाहिर सेवन गर्दाखेरि खाना राम्रो टाइममा नरुच्ने, खाना तपाईँको नहुने होइन, आफ्नो शरीरको बनावटी, आफ्नो बडी पनि हेल्थ, आफ्नो स्वास्थ्य पनि हेल्थ भइरहेको छ होइन। तपाईँको खाना मजाले खाइरहेको छु होइन, समय टाइम टाइममा गरिरहेको छु, टाइम टाइममा गर्नुपर्ने आफ्नो आफूले आफ्नो जिम्मेवारी के हो त यहाँभित्र बस्दा उपचारमा गरेर उपचारमा बस्दाखेरि त्यो मैले निरन्तर रूपमा गर्न पाइरहेको छु। र मलाई जति म पहिला नसामा थिएँ र नसामा हुँदाभन्दा अहिले चाहिँ मेरो चाहिँ आफ्नो एक्टिभिटिजमा चेन्ज हुँदा आफ्नो हेल्थमा परिवर्तन हुँदा चाहिँ 50% माथि चाहिँ अहिले यहाँ बस्दाखेरि चेन्ज भइरहेको अनुभव चाहिँ मैले पाइरहेको छु।
खास गरी मेन्टल्ली रूपमा चाहिँ कस्तो अन्तर पाउनुभयो तपाईँले?
वास्तवमा मेन्टली रूपमा चाहिँ तपाईँ कस्तो भन्नुहुन्छ भने म पहिला ओहो नसा खाइसके पछाडि के गर्ने, आज त गोजीमा पैसा छ खाइयो होइन, भोलिको लागि चाहिँ अब पैसा छैन के गर्ने त भन्ने कुरो त्यतातिर सोचाइ गएपछि त्यसले नै त्यो तपाईँको सताइरहन्थ्यो क्या, सोचाइमा मेन्टली रूपमा त्यो हुन्थ्यो क्या मलाई। तर किन भन्नुहुन्छ भने आज मैले त्यो दिन जुन पहिला भोग्थेँ तर त मैले आजको दिन त्यो दिन भोग्न परेको छैन कि, किनभने मेरो त्यो त्यतातिर सोचाइ नै आउँदैन मैले। तर किन भन्नुहुन्छ भने यहाँ बस्दाखेरि आज यो प्रोग्राम गरियो, आज मैले यो सिकेँ, भोलि चाहिँ अब के सिक्ने होला भन्नेतिर चाहिँ मेरो दिमाग चाहिँ डेभलप भइरहेको छ। र मलाई कुनै त्यस्तो नकारात्मक यसो सोचाइहरू यस्तो आउँछ हो। तपाईँ कुनै बेला फिलिङ्स अप डाउन त हुन्छ होइन, घर परिवारबाट टाढा हुँदा आफूले यहाँ हुँदाखेरि। तर किन भन्नुहुन्छ भनेदेखि मैले जस्तो पहिलाको मेरो सोचाइ थियो र मैले नसा नखाँदाको सोचाइ चाहिँ एकदम बिल्कुलै पोजिटिभ भएको जस्तो अनुभव भइरहेको छ मलाई।
हजुर, जसरी विगतमा तपाईँ प्रहरी पेसा हुँदै चालक पेसा अँगाल्दै गर्दा जसरी दुर्व्यसनीमा फस्नुभयो, अब यहाँबाट उपचार भइसकेपछि चाहिँ भविष्यमा चाहिँ तपाईँ कसरी अगाडि बढ्ने सोच राख्नुभएको छ त?
अब हजुरले यो चाहिँ प्रश्न चाहिँ राम्रो सोधिदिनु भएकोमा धन्यवाद है। म यसमा उपचार लिइसके पछाडि मेरो भविष्यमा मैले के गर्छु र के गर्नको लागि प्रोसेस गर्नुपर्छ भनेर सर्वप्रथम त म के भन्छु भने रिकभरी होमलाई नै आफ्नो प्राथमिकता दिएर अगाडि बढ्नु चाहिँ नम्बर 1 चाहिँ फर्स्ट प्रायोरिता दिनुपर्छ भन्ने मेरो चाहिँ भावना छ। कसरी भन्नुहुन्छ भने मैले यसलाई नै प्रायता दिइनँ र यसलाई नै मैले अगाडि बढाउन सकिनँ भने जुन म पहिला जस्तो थिएँ त्यसकै नसाको दलदलमा फस्न त पुगि नै हाल्छु, पहिलो कुरो। त्यसलाई गर्दा पनि यसलाई पनि साथसाथै अगाडि बढाउँदै रिकभरी होमलाई कसरी आफ्नो यो प्रोग्रामप्रति कसरी आस्था र विश्वास गर्दै अगाडि बढ्दै र आफ्नो जीवनलाई कसरी चलाएर चाहिँ म चाहिँ राम्रो हुन्छु र यसलाई जीवन मात्रै चलाएर भएन, मैले जीवन चलाउनको लागि के गर्नुपर्छ र भन्ने कुरालाई चाहिँ मेरो त पेसा त छँदै नै छ, एउटा न एउटा पेसा त अँगाल्नै पर्छ र मेरो एउटा जीवन जिउनको लागि मेरो पेसा अँगाल्दै र म आफू नसादेखि टाढा भएर जीवन जिउनको लागि चाहिँ म यस रिकभरी होमको मार्फत भएको प्रोग्रामलाई चाहिँ निरन्तरता साथमा लिएर अगाडि बढ्न सक्छु भन्ने आशा चाहिँ भविष्यसम्म चाहिँ मैले यो आशा लिएको रहेको छु।
जसरी तपाईँले विगतमा जुन किसिमको दुर्व्यसनीमा फस्दाखेरि गाउँ समाज र परिवारबाट पनि जसरी तिरस्कृत हुनु पर्यो, अहिले पनि जसरी दुर्व्यसनीमा फसिरहनु भएको छ उहाँहरू पनि त्यस्तै तिरस्कारको शिकार हुनु परेको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ खास गरी गाउँ परिवार समाजको लागि?
म धन्यवाद। तपाईँको कस्तो छ भने चाहिँ मैले घर परिवार गाउँ र समाजलाई चाहिँ तपाईँको के सन्देश दिन चाहन्छु भनेदेखि म जस्तै भएका, जस्तै मेरा जस्ता उमेरका, मभन्दा कम उमेरका मेरा छोराछोरी जस्ता मान्छेहरू थुप्रै छन् मेरो समाजमा, जस्तै यहाँ गएर बाहिर सब, उनीहरूलाई म के भन्न चाहन्छु भने बाबु आफूले त जे गरियो गरियो, किन भन्नुहुन्छ भने कागले कान लग्यो भन्दै कागको पछि नदौड है, आफ्नो कान समात, मेरो कान छ कि छैन भनेर समातिसके पछाडि आफू निर्धक्क ढुक्क हुन्छ नि, होइन र? किनभने अब यो भनेको यस्तो हो है, यो दुर्व्यसन भने यो नसा खाँदा यो हुन्छ, चुरोट खाँदा यो हुन्छ, रक्सी खाँदा यो हुन्छ। यो कुरामा चाहिँ म यस्तो ठाउँमा यति ठाउँमा गएर बसेँ, मैले यस्तो यस्तो गरेर प्रोग्राम सिकेको छु, मैले यस्तो यस्तो ठाउँमा चाहिँ यो प्रोसेस गरेर म यस्तो भएको छु, तिमीहरूले चाहिँ अब यो गर्नु भएन। र जति मैले गरेँ, जति मैले दुःख दिएँ मेरो परिवारलाई, मेरो आफन्तहरूलाई कतिले दुःख दिएँ, तर बाबु तिमीहरू यसरी दिनु भएन र मेरो गरेर मलाई अहिलेसम्म यहाँ उपचारमा सहयोग गरिदिने अब मेरो घर परिवार, मेरो आफन्त होइन, मेरो समाजलाई चाहिँ होइन तपाईँले सही सदुपयोग सही ठाउँमा मलाई लगिदिनु भयो, तपाईँहरूले चाहिँ लिएर गएर चाहिँ मेरो भगवान् ईश्वर तपाईँहरू नै हुनुहुन्छ है, म आज तपाईँहरूको सामु छु, ढुक्क निर्धक्क भएर चाहिँ मेरो जीवन बाँच्न पाएको छु। विशेष गरेर तपाईँहरूको लागि चाहिँ अब तपाईँहरूलाई जे बोलियो जे गरियो अब चाहिँ दोहोऱ्याएर चाहिँ मेरो मुखबाट गरेर यो चाहिँ यस्तो चाहिँ पर्यावरण मबाट चाहिँ हुँदैन भन्ने चाहिँ एउटा आश्वासन दिन चाहिँ चाहन्छु।
हजुर, जसरी तपाईँले उदाहरणीय कुराहरू गरिरहँदा जति पनि हुनुहुन्छ जो चाहिँ अरूको ललाई साथी सङ्गतमा परेर दुर्व्यसनीमा फस्दै गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दुर्व्यसनीमा नलाग्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म दुर्व्यसनमा नलाग्नु भने जति लागिसके होइन, जो लागिसक्यो उनीहरूलाई त किन भन्नुहुन्छ, लागिसकेको व्यक्तिलाई पनि हामीहरूको सन्देश मार्फत यो गर्न सकिन्छ, यसो गरेर छुटकारा दिलाउनु नै हाम्रो धर्म हो होइन। हामीहरू जब सुध्रिएर जान्छौँ हामीले गरेर उनीहरूलाई पनि यस्तै गरेर सन्देश दिएर गएर सुधार्ने हाम्रो धर्म हो। र जति अहिले नलागिरहेको व्यक्तिहरू हुनुहुन्छ उहाँले के सोचिदिन पर्यो भन्नुहुन्छ भने यो मात्रै खाएर मेरो जिन्दगी चल्दो रहन्छ, म यसबाट मात्रै मेरो जिन्दगी निर्वाह गर्न सक्दिनँ होइन। म एउटा कुरो कसो भन्नुहुन्छ भनेदेखि मलाई हेरेर र मेरो आजको हजुरले भनेको कुरा र मेरो आमा ट्रस्ट मिल्दाखेरि कतिपय व्यक्तिहरू जति भएको युवाहरू अथवा युवतीहरू जो छन् उनीहरूलाई गएर यो किन यस्तो हुँदो रहेछ त, मैले के गल्ती गर्दैछु त भन्ने कुरो चाहिँ मनमा चाहिँ अफसोस चाहिँ हरेक दिन आइरहोस् के। त्यसरी हरेक दिन मनमा अफसोस आइरहँदाखेरि के हुन्छ भन्नुहुन्छ भने ओहो यो चिज यस्तो रहेछ, यो खाना नहुने रहेछ, मैले पढ्न पर्ने ठाउँमा पढ्न पर्ने रहेछ, मैले नोकरी गर्ने ठाउँमा नोकरी गर्न पर्ने रहेछ, मैले के भएर चाहिँ मैले चाहिँ यस्तो कुलतको बाटोमा लाग्न हुन्न है भन्ने कुरो चाहिँ हामीहरूले यो हजुरले चलाइरहेको कार्यक्रम र मेरो आफ्नो ले जानेको मैले जति अनुभव गरेको त्यो सिलसिलाबाट चाहिँ नसादेखि मुक्त रहौँ र टाढा रहौँ भन्ने कुरो चाहिँ सन्देश दिन चाहिँ चाहन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ तपाईँ जति पनि हामीलाई हेरेर बस्नुभएको छ दर्शकहरू, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
मैले दर्शकहरूलाई भन्नु नै पर्दा के भन्न चाहन्छु भनेदेखि म जस्तै एउटा पहिला त जवान युवक थिएँ होला, अहिले अधबैँसे उमेर भए पनि म एउटा दुर्व्यसनमै भएर म एउटा नसाको भागीदार भएर जीवन जिरहेको व्यक्ति, म आफ्नो जीवनलाई कसरी बाँच्न पर्छ भन्ने कुरोमा सिक्नको लागि म यस ठाउँमा छु होइन। मैले के गर्नुपर्छ भन्ने कुरो आफूले दिन प्रतिदिन होइन आफ्नो जीवनलाई कसरी निर्वाह गर्न सक्छु भन्ने कुरो सिकिरहेको छु। र मैले यहाँ भएको दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने आफन्त, आफ्ना सन्तति छोराछोरीदेखि लिएर आफ्ना समाजमा आफ्ना साथीभाइहरूलाई लगायत होइन, ओहो यो कार्यक्रम यस्तो रहेछ, यो चाहिँ हाम्रो लागि चाहिँ उपयोगी नि सर्वसुलभ रहेछ, जीवन जिउनको लागि सर्वसुलभ हो। यसमा चाहिँ हामी चाहिँ निरन्तरता रूपमा चाहिँ आफूले सुनेर आफूले गरेर सुनेको कुराहरूलाई आफूले अरूलाई पनि दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरिदिन पाएदेखि यहाँको श्रोतादेखि लिएर र मलाईसम्म हेल्प हुन्थ्यो भन्ने कुरा चाहिँ ठुलो आशा बोकेको छु।
हाम्रो कार्यक्रमको लागि आफ्नो अनुभव, भोगाई र सिकाइको बारेमा भनिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।